इन्टरनेसनल स्ट्यान्डर्डहरू सँगसँगै लैजाने गरी त्यसको असर पनि छ यो निष्क्रिय कर्जा बढ्नमा मान्य सभापतिज्यू। र यो निष्क्रिय कर्जा त्यस्तो अनएक्सेप्टेबल लेभलमा नर्मली 5% लेभललाई एक्सेप्टेबल लेभल मानिन्छ। अहिले चाहिँ करिब 3.97, 3.97% निष्क्रिय कर्जा छ। तर हामीले त्यसको कुसन चाहिँ राम्रो गरेका छौँ। निष्क्रिय कर्जाभन्दा बेसी प्रोभिजन छ हाम्रो सिस्टममा, त्यसले गर्दा फाइनेन्सियल स्टेबिलिटीलाई त्यसले पनि ठुलो सहयोग पुर्याएको छ। फाइनेन्सियल स्टेबिलिटीतिर पनि त्यति समस्या छैन। फिस्कल साइडमा, सरकारी वित्त साइडमा अघि पनि प्रकाशजीले भनिहाल्नुभयो, अलिकति प्रेसरमा सरकारी वित्त छ 2 वर्षदेखि लगातार। अब यो शिथिलता हुने सँगसँगै अब कर्पोरेट ट्याक्स लगायत प्राइभेटबाट चाहिँ के अरे राजस्व रेभेन्यूहरूमा प्रेसर पर्ने हुँदाखेरि सोचे अनुसारको रेभेन्यू प्रत्येक वर्ष आउन नसकिरहेको अवस्था छ। सचिव हुनुहुन्छ यहाँ, एक्ज्याक्टली अब यो आषाढको अन्त्य अन्त्यतिर पनि छौँ, अब धेरै क्लोज फिगरहरू आइसकेको अवस्था पनि छ। त्यति भइराख्दा पनि राष्ट्र ब्याङ्कबाट ओभरअलमा ओभरड्राफ्टको सिनेरियो चाहिँ छैन, होइन। प्रदेश, स्थानीय तह र सेन्टर तिनटै सङ्घीय गर्दाखेरि चाहिँ सरकारी वित्त चाहिँ सरप्लसमै छ। यही माहौलको बिचमा अब हामी मौद्रिक नीतिको तयारीमा छौँ। विभागले अन्तर्विभागीय इन्टरेक्सन, पब्लिक स्टेक होल्डरसँग इन्टरेक्सन हामीले धेरैजसो गरिसकेका छौँ। अब केही ब्याङ्क वित्तीय संस्थाका सङ्घहरू, एनबिए, ब्याङ्कर एसोसिएसन, सिबिफिन जस्ता संस्थाहरूसँग बाँकी छ, नत्र भने अधिकांश संस्थाहरूसँग हामीले इन्टरेक्सन पनि सकिसकेका छौँ। फिडब्याकहरू आएको छन्। यहाँ तथ्याङ्कले पनि स्पष्ट ग्रोथको तथ्याङ्कले देखाउँछ कि निर्माण क्षेत्र र औद्योगिक क्षेत्रमा नकारात्मक ग्रोथ छ, ऋणात्मक छ। अब हामीलाई चुनौती, सबैभन्दा ठुलो चुनौती चाहिँ यो निर्माण क्षेत्रबाट परेको साइक्लिकल असर छ धेरै लेयरमा, त्यसलाई चाहिँ कसरी सुधार गर्ने भन्ने एउटा छ। मौद्रिक नीतिका आफ्ना सीमा छन्। कतिपय निर्माण व्यवसायीले पैसा पाइन भन्नुहुन्छ, अब त्यसलाई त सिधै मौद्रिक नीतिले हेर्न सक्ने कुरा पनि होइन। तर सँगसँगै अरू कतिपय ब्ल्याकलिस्ट हुने, यो रकम नपाएको कारणले थप आफ्ना चेकहरू डिसअनर हुने, यी कुराहरू चाहिँ सँगसँगै आइरहेछन्। त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ त भनेर हामी कलेक्टिभली समन्वयात्मक हिसाबले अर्थ मन्त्रालयसँग पनि काम गरिरहेछौँ। र मौद्रिक नीति अन्तर्गतको वित्तीय क्षेत्रसँग सम्बन्धित कुनै नीतिहरूले कर्जा ग्यारेन्टीहरूसँग गाँसिएका विषयहरूमा एड्रेस गर्न सक्ने ठाउँहरू रहँदाखेरि, कालो सूचीसँग गाँसिएका ठाउँहरू रहँदाखेरि तिनलाई हामी छलफलमा छौँ, हामी त्यसरी नै जानेछौँ। अब आगामी मौद्रिक नीति तय गर्ने सन्दर्भमा यहाँ चुनौतीहरूका कुरा पनि आएकै छन्, होइन। अर्थतन्त्र चलायमान बनाउनु पर्ने जुन जुन क्षेत्र हुन् तिनको ग्रोथ ऋणात्मक छ। हामी ब्याजदर घटिरहेको अवस्थामा पनि कर्जाको खास ठोस डिमान्ड छैन, डिमान्ड कहीँ छ भने पनि त्यति प्रडक्टिभ एरियाहरूमा कमै छ, देखिँदैन। अब यो ख्यालको च्यालेन्जको बिचमा हामी मौद्रिक नीति बनाउन बसिरहेछौँ, हामी एक्सर्साइज गरिरहेछौँ। हामीले सक्दो गत 2080 वैशाखदेखि हामीले चाहिँ अगाडिको अलिकति टाइट मोनिटरी पोलिसी जुन थियो त्यसलाई चाहिँ लुज गरिसकेका छौँ, अलिक एकोमोडेटिभ बनाइसकेका छौँ त्यहाँदेखि। र अघि तथ्याङ्क पनि आयो, रिलेटिभ कम्पेरिजन साउथ एसियाका मुलुकहरूको, इभन अरू मुलुकहरूको पनि हाम्रो पोलिसी रेट सबभन्दा कम छ अहिले साउथ एसियामा हेर्दा पनि। त्यो पोलिसी रेट कम भन्नुको अर्थ चाहिँ एकोमोडेटिभ हो, सबैभन्दा एकोमोडेटिभ हो, लुज हो। हामीले पाकिस्तानको देख्यौँ 20% छ, जबकि हाम्रो 5.5 छ। 20% सेन्ट्रल ब्याङ्कको पोलिसी रेट हुँदा ऋण कतिमा दिँदा हुन्, होइन, कति पर्सेन्ट पुग्दो हो। त्यसले गर्दा हाम्रो प्रयास चाहिँ यसलाई अब जुन नेपाल सरकारले आफ्नो 81-82 को बजेटमा 6% आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई चाहिँ 0.5% भित्र कन्टेन गर्ने गरी चाहिँ जुन ल्याएको छ बजेट, त्यो बजेटलाई कार्यान्वयन गर्न सहयोग पुग्ने गरी हाम्रो मौद्रिक नीति तयारीमा हामी जुटेका छौँ। हामी चाहिँ एकदम आशावादी छौँ। समग्र सबै कोअर्डिनेटेड हिसाबले काम गर्दाखेरि आगामी वर्षमा यो आर्थिक वृद्धि 6% पुर्याउनलाई फाइनेन्सियल स्रोतको कुनै खाँचो, कुनै अप्ठ्यारो हुने हामी देख्दैनौँ। त्यति हो, अलिकति व्यावसायिक मनोबल चाहिँ गिरेको अवस्था छ। त्यो मनोबल उकास्नलाई केही चाहिँ कामहरू हामीले कलेक्टिभली गर्नु छ। मैले अहिले सुरुमा यति निवेदन गर्दै राखेँ। उठेका मान्यज्यूहरू उठेका कुराहरू बजारलाई अथवा मार्केटलाई अथवा सिचुएसनलाई हामीले स्वीकार्नुपर्छ। जो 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 ठाउँ बसेका छौँ, हामी व्यापारी हौँ भने व्यापारीले लोन लिँदा स्वीकार्नु पर्यो, उद्योगी हौँ भने स्वीकार्नु पर्यो, होइन? हामी त्यो लाइनमा हो। मान्य विनोद चौधरीले उठाउनु भएको केही कुराहरू उहाँले स्पष्टै राखिदिनु भएको छ। राष्ट्र ब्याङ्क आफैमा यति बेला डाइलेमामा हुनु स्वाभाविक छ एकदमै। अब एनपीए बढिरहेको छ, लोन बढाउनु छ, अर्कोतिर क्वालिटी लोन बढाउनु छ। फेरि पैसा दिने हो भने त लिने मान्छे जति पाइन्छ नि, वारवारी दिनु भएन त्यत्तिकै होइन। त्यो क्वालिटी लोन बढाउनु छ, प्रोडक्टिभ रोजगारी सृजना गरी बढाउनु छ, त्यो डाइलेमा हामी छौँ। सही कुरो उठाउनु भयो। मान्य दीपक मान्यज्यूले उठाउनु भएको विषय बाढीको कुरा थियो लास्ट इयरको। हामीले राष्ट्र ब्याङ्कको पार्टबाट गर्नुपर्ने सबै काम गरेका छौँ। केस टु केस बेसिसमा आउनुपर्ने कुरा इन्डिभिजुअल चाहिँ त्यो डेभलपरहरूबाट पनि नआएको कारणले रोकिया हुनसक्छ। धेरैजसो चाहिँ बिमातिरको समस्या पनि हामीले देखिरहेछौँ, कम्पेन्सेसन बेलामा नहुने अनि ब्याङ्कले नै पैसा मात्रै थपिराख्नुपर्ने कुरा पनि भएन। प्रोजेक्टहरूको बिमाले कम्पेन्सेट गरिदियो भनेदेखि त त्यही पैसाले काम गर्न पाउँथ्यो, होइन? ती कुरा छन्। अरू निर्माण व्यवसायको कुरा अघि पनि सचिवले पनि राखिसक्नुभयो। भ्यालुएटर कर्मचारीहरू नभएको कुरा मान्यज्यूले उठाउनु भएको थियो। त्यसमा हामी चाहिँ सम्बन्धित ब्याङ्कहरूसँग हामी बस्छौँ। यसमा एउटा रिकभरी प्रेसरको कुरा पनि छ। अहिले हामीले यो सालबाट गरेको एउटा नयाँ विषय म निवेदन गर्न चाहन्छु। यो राष्ट्र ब्याङ्कले अहिले एउटा छुट्टै डिभिजन खडा गरेर कन्ज्युमर प्रोटेक्सनको काम गरिरहेछ, कन्ज्युमर प्रोटेक्सन डिभिजन। त्यसले चाहिँ के गर्छ त भन्दा आएको गुनासोहरूलाई कन्ज्युमरलाई साँच्चै ब्याङ्कहरूले कहीँ कतै मार्का पारेका छन् भने त्यसलाई चाहिँ छुट्टै किसिमले गुनासो हियरिङ गरेर त्यसको सुनवाई गरेर त्यो विषयमा व्यापक छलफल गरेर उहाँहरूलाई चाहिँ त्यो विषयमा चाहिँ हामी त्यो ब्याङ्कले गरेको अन्याय यदि छ भनेदेखि त्यो सुविधा हामी दिलाउने काम गर्छौँ। त्यो सुरु गरिसकेका छौँ। नेक्स्ट इयरबाट हामीले इभन सुपरभिजनको मेकानिजम पनि बनाइरहेछौँ। हामी अहिलेसम्म प्रुडेन्सियल सुपरभिजन गर्थ्यौँ, सुपरभाइजरी हिसाबले मात्रै काम गर्थ्यौँ नर्मल भने अब कन्ज्युमरको हिसाबले पनि मार्केट कन्डक्ट सुपरभिजन भन्छ, त्यो सुपरभिजनको काम पनि सुरु गर्दैछौँ। यसको उद्देश्य चाहिँ के हो त भन्दा कन्ज्युमरलाई मार्का नपरोस्, होइन? कन्ज्युमरको कुनै सही गुनासो छ, सही मार्का सही कुराहरू उसले लिएर आएको छ भने त्यो कुरो सुपरभाइजरले पनि हेर्छ है भन्ने किसिमले गर्न नयाँ काम त्यो गर्न खोजिरहेछौँ। मान्य नारायण शर्माज्यूले उठाउनु भएको कृषिलाई चाहिँ व्यावसायिकरण गर्नलाई प्राथमिकता, यसमा अब मौद्रिक नीतिको तर्फबाट गर्नुपर्ने कामहरूका आफ्नै सीमा छन्, तैपनि हामीले डाइरेक्टेड लेन्डिङ भनेर 15% 2084सम्ममा कृषिमै लैजानुपर्ने गरी तोकेका छौँ। यो सालको लागि त्यो चाहिँ त्यो फेज म्यानरमा छ, 11% पुर्याउनु पर्ने भनेको छौँ टोटल कर्जाको। 84सम्ममा यो चाहिँ 15% पुग्नेछ। यसले कृषिलाई व्यावसायीकरण गर्न र कृषिमा लगानी, कृषि उत्पादनलाई बढावा गर्न ठुलो सहयोग पुर्याउँछ भन्ने हाम्रो अपेक्षा छ र यसमा गइ पनि रहेको छ, कर्जा नगएको होइन। केही पुराना ब्याङ्कहरू जो कृषिमै फोकस थिए उनीहरूको लगानी बेसी छ, अरूको अलिकति कम छ, नत्र पेनाल्टी छ, यसमा गएनन् भने यसमा पेनाल्टी पनि छ। निर्माण व्यवसायको पनि कुरा मान्यज्यूले उठाउनुभयो, यो निरन्तर सुनिरहेको छ। यसभित्रको प्रब्लम के हो, यहाँ मान्यज्यूहरू नै निर्माण व्यवसायी पनि हुनुहुन्छ, उहाँहरूले सोचिदिनु पर्यो यसको प्रब्लम के हो, कहाँनिर अड्क्यो त। यो सङ्घबाट प्रदेशतिर गएका प्रोजेक्टहरूको चाहिँ बजेटरी समस्या हो कि अथवा सङ्घभित्रकै प्रोजेक्टहरूको समस्या हो कि होइन, ती कुराहरू पहिले के लाएर चाहिँ छलफल गर्दा हुन्छ मन्त्रालयहरूसँग जस्तो लाग्छ, अर्थ मन्त्रालयसँग अथवा सम्बन्धित लाइन मिनिस्ट्रीसँग। हामीलाई पनि यसले चाहिँ निकै असर पारिरहेछ। हामीले पनि स्पष्ट रूपमा मन्त्रालयमा अघिल्लोचोटि पनि मन्जुलाई मैले भने पैसा उहाँहरूलाई दिइरहेको पैसाको 40% त राजस्व आउँछ होइन, 3टा 4वटा लेयरमा सब कन्ट्र्याक्ट हुन्छ, त्यो पछिको भ्याट हेर्ने हो भने तेह्र तेह्र गर्दाखेरि 33-34% त त्यहीँ उठिरहेको हुन्छ होइन। त्यसले गर्दा त्यो कस्ट खर्च गर्न अनि फेरि रोल ओभर त्यत्तिकै हुन्छ, बजारमा पैसा जाने पैसा चल्ने त्यसैले गराउने हो। अनि त्यो कारणले चाहिँ यहाँ के अरे ब्ल्याक लिस्टिङ लगायतका कुराहरू पनि बढ्दै गएको कारणले पनि हाम्रो पनि त्यसमा जोडबल छ र हामी यो निर्माण व्यवसायीसँग धेरै राउन्ड बसेका छौँ, धेरै राउन्ड उहाँहरूको सबै कुरा सुनेका छौँ, उहाँहरूको फिडब्याकहरू पनि लिएका छौँ। राष्ट्र ब्याङ्कको पार्टबाट, मौद्रिक नीतिको पार्टबाट हामीले गर्न सक्ने, मौद्रिक नीतिको अङ्गको रूपमा गर्न सक्ने विषयहरू के के छन् हामीले मिहिन रूपले केलाएका छौँ। यहाँ सबै मौद्रिक नीति तर्जुमाको लागि खट्ने साथीहरू मैले सबैलाई लिएर आएको छु, यो कुरा सुन्न पनि उहाँहरूले पनि पाउनुहोस् भन्ने हिसाबले डेपुटी गभर्नरज्यू लगायत प्रकाशजी गुरुजी सबै हुनुहुन्छ। त्यसले गर्दा हाम्रो पनि कन्सर्नकै विषय छ निर्माण व्यवसाय, किनकि यसको असरस्वरूप निर्माण घटेको निर्माणको नेगेटिभ ग्रोथको कारणले समग्र अर्थतन्त्रलाई धेरै ठुलो असर पारिरहेछ। औद्योगिक उत्पादनमा पनि यसको असर छ। त्यसले गर्दा यसमा हामी लाग्नै पर्नेछ। त्यसै कुटीर उद्योग लगायत मान्य रामनाथ अधिकारीज्यूले उठाउनु भएको विषयमा राष्ट्र ब्याङ्कले माइक्रो इन्टरप्राइजेसहरूलाई सपोर्ट गर्नलाई त्यसमा पनि टोटल कर्जाको 15% 2084सम्म लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। साना कर्जामा, साना कर्जालाई धेरै खालका फेसिलिटीहरू अहिले पनि छ। जस्तो लोन दिँदाखेरि ब्याज दर पनि उसको बेस रेटमा 2% बिन्दुभन्दा माथि राख्न नपाउने जस्ता व्यवस्थाहरू छ, किनकि उसको बार्गेनिङ पावर हुँदैन, उसले ब्याङ्कसँग गएर कुरा धेरै गर्न सक्दैन। त्यसकारण फिक्स गर्दै है, योभन्दा बेसी चाहिँ नलेऊ है भनेर हामीले भन्ने अवस्था छ। त्यस्तालाई हामीले प्रमोट गरि नै रहेछौँ। त्यही पनि हजुरको सुझाव महत्त्वपूर्ण छ सबै मान्यज्यूहरूको। यसलाई हामी गहनताका साथ लिएर हाम्रो एक्सर्साइज जुन छ अहिले मौद्रिक नीति तयारीको, त्यसमा राख्ने नै छौँ। आवश्यक सुझावहरू हामी पाउने नै छौँ। यसै गर्ने निर्देशन भन्ने कुरा आयो भने चाहिँ कहिलेकाहीँ असजिलो हुन्छ। सुझावको रूपमा आउँदाखेरिलाई हामी त्यसलाई लिन्छौँ नि।
बजेटमा उल्लेखित नीति तथा कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी, यो नीति कार्यक्रमको कार्यान्वयनमा सघाउ पुग्ने गरी नेपाल राष्ट्र ब्याङ्कबाट मौद्रिक नीति तर्जुमा हुनेछ भनेर हामीले क्लियरली नेपाल राष्ट्र ब्याङ्कको जुन यो सरकारको समग्र आर्थिक नीति र खास गरेर फिस्कल पोलिसी कार्यान्वयनलाई सपोर्ट हुने गरेर नै मौद्रिक नीति आउँछ भन्ने हामीले चाहिँ यो विश्वास अब नेपाल सरकारले हजुरहरू समक्ष प्रस्तुत पनि गरिसकेका छ। यही सिलसिलामा मैले अलिकति कुरा थप प्रकाश के पार्न चाहन्छु भने अब मौद्रिक नीति तर्जुमा हुँदाखेरि डेफिनेटली बजेटमा भने जस्तै गरेर 6% आर्थिक वृद्धि र 5.5% इन्फ्लेसन कन्टेन हुने हिसाबले गर्ने भन्ने छ र त्यसमा खुसी पनि लागेको छ। कतिपय अब यो यसपालिको चाहिँ आर्थिक वृद्धि दरको लक्ष्यलाई सबैले एक खालको अलि भनौँ न प्रेडिक्टेबल नै र हासिल गर्न सकिने खालकै छ भन्ने सबैको बुझाइ पनि छ र अहिले भर्खरै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर साहबले पनि यो हासिल गर्न सकिन्छ, यही अहिले भएकै पुँजी परिचालन गरेर त्यो हासिल गर्न सकिन्छ भन्नुभएको छ। अब त्यसको लागि चाहिँ एउटा लेभल प्लेइङ फिल्ड चाहिँ मौद्रिक नीतिले बनाइदिनुपर्छ मेन कुरा, नत्र अब त्यसैमा हामी फेरि एकदम नजिकमै रहेर म पनि सेन्ट्रल ब्याङ्कको बोर्डमा पनि हुन्छु एज अ मेम्बर, त्यसैको वरिपरि रहेर चाहिँ बजेट के अरे मौद्रिक नीति जारी गर्नुपर्छ भन्नेमा हामी समन्वयमै छौँ। र यदि भन्दा भन्दै पनि अलिकति चाहिँ मैले केही दुई चार कुराहरू चाहिँ यहाँ प्रकाश पार्नै पर्छ, बजेटमै आएकै छ भनेर फेरि यहाँ मैले बोलिनँ भने त्यो पनि अलिकति नहोला। जस्तो हामीले बजेटमा मेजर थ्रस्ट चाहिँ के गरेका छौँ भन्दाखेरि यो वर्षलाई चाहिँ आर्थिक सुधारको वर्ष, आगामी आर्थिक वर्षलाई आर्थिक सुधारको वर्ष घोषणा गरिनेछ भनेका छौँ होइन। त्यो हिसाबले गर्दाखेरि आर्थिक सुधारको लागि सघाउ पुग्ने गरेर मौद्रिक नीति चाहिँ आउनुपर्ने अवस्था छ। त्यसको सँगसँगै हामीले यो आर्थिक सुधार त भन्यौँ, तर आर्थिक सुधार पनि नयाँ चरणको आर्थिक सुधार भनेका छौँ। यो यसलाई धेरै डिबेट पनि हुने गरेको छ, दोस्रो पुस्ता हो कि तेस्रो पुस्ता हो कि चौथो, डिबेट धेरै छ। तर हामीले चाहिँ के भन्छ अब चाहिँ यो पुस्ता चरणतिर भन्दा नयाँ चरण भन्नु पऱ्यो। अहिलेको चाहिँ समसामयिक आवश्यकताहरू पुरा गर्ने हिसाबले नयाँ चरणको आर्थिक सुधार गर्ने र त्यो सुधारलाई सपोर्ट गर्ने हिसाबले चाहिँ मौद्रिक नीति जारी हुन्छ भन्ने हामीले विश्वास राखेका छौँ। र सँगसँगै हामी सबैले रियलाइज गरेको के छ भने अहिले अलिकति चाहिँ यो प्राइभेट सेक्टरमा कन्फिडेन्स चाहिँ अलिकति लुज भएको अवस्था छ। अलि व्यापार व्यवसायहरू अलि स्लो डाउन भएको, ब्याङ्कमा चाहिँ प्रशस्त मात्रामा तरलता उपलब्ध हुँदाहुँदै पनि ब्याजदर जस्तो साउथ एसियाकै तुलनामा पनि हाम्रो ब्याजदर कम हुँदाहुँदै पनि आखिर ब्याङ्कमा चाहिँ 600 अरबभन्दा बढीको चाहिँ भनौँ आइडियल मनी चाहिँ थुप्रिरहेछ, लगानी योग्य कर्जा चाहिँ प्रवाह हुन सकेको छैन। त्यही हिसाबले गर्दा पनि निजी क्षेत्रको आत्मविश्वास र आशा जगाउने गरेर हाम्रो चाहिँ आर्थिक सुधारका गतिविधिहरू अगाडि बढ्नुपर्छ भन्ने हामीले एउटा पोलिसी त्यो पनि राखेका छौँ। र सँगसँगै हामीले एक खालको पहिलादेखि नै र अहिले पनि फेरि क्यारी अन गरिरहेको यो समृद्ध नेपाल सुखी नेपालीको जुन हाम्रो राष्ट्रिय आकाङ्क्षा छ त्यसलाई पुरा गर्नको लागि पनि आर्थिक सुधारको वर्ष कार्यान्वयन गर्ने र त्यो अनुसारको चाहिँ कार्यक्रमहरू आओस् र त्यसलाई हाम्रो मौद्रिक नीतिले सपोर्ट गरोस् भन्ने छ। र यहाँहरूलाई विदितै छ यो वर्ष चाहिँ हामीले सोह्र योजना पनि ल्याएका छौँ र आगामी आर्थिक वर्ष चाहिँ सोह्र योजना कार्यान्वयनको पहिलो वर्ष पनि हुने कारणले गर्दाखेरि सोह्र योजनाले चाहिँ आइडेन्टिफाई गरेका नीति कार्यक्रमहरूलाई कार्यान्वयन गर्नलाई पनि सघाउ पुग्ने हिसाबले हामीले चाहिँ मौद्रिक नीति चाहिँ तर्जुमा गर्नुपर्ने अवस्था छ। अब सँगसँगै यस्तो के भइरहेको छ भन्दाखेरि जस्तो अहिले पनि कुरा आयो अलिकति हाम्रो यो फिस्कल पोलिसी परिचालनमा खास गरेर पुँजीगत खर्चहरूको परिचालनमा चाहिँ सधैँ त्यही खालको समस्याहरू पेरेनियल चाहिँ प्रब्लम्सहरू चाहिँ रिपिट भइरहेको अवस्थाहरू छ। त्यसले गर्दा कतै न कहीँ न कहीँ हाम्रो केही स्ट्रक्चरल समस्याहरू छ कि भन्ने पनि हामीलाई रियलाइजेसन भइरहेछ। किन सधैँ त्यही हुन्छ, हरेक वर्ष चाहिँ नयाँ बजेट आउँछ, यो वर्ष पुँजीगत खर्चमा वृद्धि गरिनेछ भने रकम पनि सायद वृद्धि हुन्छ, तर फेरि इयर इन्ड आउँदाखेरि हाम्रो पर्फर्मेन्स चाहिँ त्यस्तै ल्याकलस्टर पर्फर्मेन्स नै भइरहेको हुन्छ। त्यसैले गर्दाखेरि अलिकति ग्रोथ डायग्नोस्टिक नै गर्ने, अलिकति हाम्रो संरचनात्मक समस्या कहाँ हो त नि त्यो पनि आइडेन्टिफाई गरेर अलिकति चाहिँ सुधारलाई वास्तवमै नयाँ चरणमा लानुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ बजेटमा एउटा पोलिसी डिरेक्सन दिएको कारणले गर्दाखेरि मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कबाट यो मौद्रिक नीति आउँदाखेरि यो संरचनागत अप्ठ्यारोहरू मौद्रिक नीतिमा पो छ कि होइन, किनभने यो त कम्प्लिमेन्टारिटी हो नि, फिस्कल पोलिसी र मोनिटरी पोलिसीको कम्प्लिमेन्टारिटीमै हामीले ग्रोथको टार्गेटहरू अचिभ गर्ने हो। त्यसैले गर्दाखेरि समग्र रूपमा मैले हामी दुइटै इन्स्टिट्युसन अथवा त्योभन्दा बियोन्ड प्राइभेट सेक्टरमा पनि हुनसक्छ होइन, केही सुधार गर्नुपर्ने होला, ट्याक्स स्ट्रक्चरमा सुधार गर्नुपर्ने पनि होला, किनभने यो त एउटै मात्रै समस्या जस्तो पनि देखिएन। त्यो कारणले गर्दाखेरि त्यो सबै इस्युहरूको कम्प्लिमेन्टारिटीमा चाहिँ अलिकति एक खालको ग्रोथ डायग्नोस्टिक्स नै गरेर अगाडि बढ्ने भन्ने पनि छ। सँगसँगै हामीलाई अर्को चुनौती के छ भने अब हामीले सन् 2026मा हामी एलडिसी ग्रेजुएसन हुन्छौँ भनेर अन्तर्राष्ट्रिय रूपमै प्रतिबद्धता जाहेर पनि गरिसकेका छौँ र सँगसँगै हामीसँग सन् 2030मा हामीले सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू पनि अचिभ गर्नुपर्ने अवस्था पनि छ। त्यसलाई सघाउ पुर्याउने हिसाबले पनि हामीले चाहिँ मौद्रिक नीतिबाट केही अपेक्षाहरू चाहिँ गर्ने स्वाभाविकै हो। सँगसँगै अहिले अघि मैले भने पनि अलिकति रिपिट होला, जस्तो यो आत्मविश्वास र आशा जगाउने भन्न किन खोजेको भन्दाखेरि अहिले अलिकति कन्ज्युमर डिमान्डमै कमी आइरहेछ। आयात घट्ने भनेको त ल ठिक छ, अब हाम्रो प्रोडक्सन छैन, कम्तीमा आयातै घट्ने, कन्सिक्युटिभ इयर्सहरूमा आयात घट्ने भनेको त के हो भन्दाखेरि अलिकति उपभोक्ताको मागमा पनि कमी आइरहेछ, कस्ता कर्जाको विस्तार भइरहेको छैन, त्यसबाहेक उत्पादनमूलक क्षेत्रमा न्यून क्षमतामा सञ्चालन कतिपय अब यहाँ भनौँ न हजुरहरू हुनुहुन्छ, धेरैलाई थाहा पनि छ, विज्ञ सदस्यजीहरू पनि हुनुहुन्छ जो आफै भुक्तभोगी पनि हुनुहुन्छ होइन, हजुरहरूकै पनि कतिपय हाम्रै फ्याक्ट्रिजहरू पनि आफ्नो क्षमताभन्दा एकदमै कम होइन, बिलो चाहिँ उनीहरूको क्यापेसिटीभन्दा कम मात्रामा मात्रै सञ्चालन भइरहेछ। त्यसले कारणले गर्दाखेरि त्यस्ता किसिमका यी कमी कमजोरीहरू अहिलेको यथार्थलाई चिर्ने हिसाबले पनि मौद्रिक नीतिले केही न केही एड्रेस गर्छ भन्ने हाम्रो पनि चाहिँ त्यसमा चाहिँ सुझाव छ। सेन्ट्रल ब्याङ्कलाई हामीले बजेट मार्फत केही न केही डिरेक्सनहरू गरेका छौँ। सँगसँगै अहिले गभर्नर साहबले भन्नुभयो नम्बर पनि प्रेजेन्ट भयो, अब विप्रेषण आय त टन्न बढिरहेछ, नेपाल राष्ट्र ब्याङ्कको पैसा पनि छ। अब हामी के पनि भन्छौँ भन्दाखेरि यो विप्रेषण जम्मै रेमिटेन्स सबै चाहिँ कन्जम्सनमा मात्रै खर्च भयो भन्छौँ भने अब त्यसलाई चाहिँ क्यापिटल क्रिएसनमा के गर्ने हो त, अलिकति केही पोर्सन चाहिँ क्यापिटल क्रिएसनमा पनि युज गर्न सकिन्छ कि, त्यसले गर्दाखेरि हाम्रो भएको लगानीको जुन चाहिँ सर्टफलहरू छ, कमीहरू छ, कम छ, त्यसलाई चाहिँ यसैबाट पनि केही न केही मिट गर्न सकिन्छ कि भन्ने त्यतातिर पनि हामीले हेर्नुपर्ने छ। जस्तो बजेटमा पनि हामीले यसपालि अब कति सम्भव हुन्छ, अब त्यसका इन्स्ट्रुमेन्ट्सहरू तयार त गर्नुपर्छ। एउटा चाहिँ सोभरेन वेल्थ फन्ड चाहिँ रेमिटेन्स समेतको सहयोगमा, त्यो मात्रै होइन, रेमिटेन्सको पनि केही पोर्सन, किनभने सबै पनि गर्न सकिँदैन, त्यो गर्ने कि भनेर हामी सेन्ट्रल ब्याङ्क र हामीले वास्तवमा त्यो कुरा पनि गरेका छौँ। मलाई लाग्छ बजेटमा पनि छ, त्यसको लागि कुनै स्पेसल पर्पस भेहिकल खोल्ने हो कि त्यसको लागि कुनै ऐन बनाउनु पर्ने, पोलिसी के क्रिएट गर्नुपर्ने हो कि अलिकति बियोन्ड the box पनि, किनभने सधैँ कन्जम्सनमा मात्रै खर्च भयो खर्च भयो भने त्यसमा के गर्ने त भनेर त्यसको बारेमा पनि हामी नियमित संवादमा पनि छौँ र त्यसको बारेमा पनि के आउँछ होला भन्ने हामीले आशा पनि राखेका छौँ। अब अनि सँगसँगै अलिकति चाहिँ हामीले यो यसपालि बजेटमा जुन बजेटको 5 उद्देश्य भनेर अब मैले रिपिट गर्दिनँ, उत्पादन बढाउने, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने, यो तिनवटा एरिया चाहिँ हाम्रो लागि अहिले एकदमै क्रिटिकल, रियल सेक्टरमा अलिक बढी नै हामीले इन्टरभेन्सनहरू गर्नुपर्ने अवस्थाहरू छ। र अनि सँगसँगै निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्ने भनेका छौँ। निजी क्षेत्रको मनोबल बढाउन र लगानी वृद्धि गर्नको लागि के गर्नुपर्ने त्यसमा पनि अलिकति मोनिटरी पोलिसीमा केही न केही अलिकति भनौँ न उसले सपोर्ट गर्नुपर्ने भनौँ, अरू बाँकी त नेपाल राष्ट्र ब्याङ्कले नै गर्ने कुरा भयो। त्यसबाहेक अब हामीले प्राथमिकताहरू दिँदाखेरि पनि अब आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन गर्ने त भनिरहेछौँ, त्यसको सँगसँगै हामीले केही न केही सेक्टरहरूलाई चाहिँ गेम चेन्जर टाइपको अलि ट्रान्सफर्मेटिभ सेक्टरको रूपमा अगाडि सारेका छौँ। त्यो सेक्टरहरूलाई वास्तवमै ट्रान्सफर्मेटिभ बनाउनको लागि पनि मौद्रिक नीतिबाट पनि हामीले केही सहयोगको चाहिँ अपेक्षा राखेका छौँ। जस्तो अब पुरानो हिसाबले कृषि क्षेत्रको रूपान्तरण हाम्रो सधैँ भन्छौँ, तर यसपालि हामीले आइटीलाई होइन, IT सेक्टरलाई चाहिँ एकदमै नेपालको असाध्यै सम्भावनाको क्षेत्रको रूपमा चाहिँ अगाडि सारेका छौँ। र के भनेका छौँ भन्दा अब यो आगामी 10 वर्षमा आइटीको 30 खरबसम्मको चाहिँ हामी निर्यात गर्न सक्छौँ, त्यो सम्भावना छ भन्ने छ भने त्यो सेक्टरलाई ग्रो गर्नको लागि त्यसको स्टार्टअपहरूदेखि लिएर होइन त्यो सेक्टरलाई ग्रो गर्नको लागि सपोर्ट हुने गरेर मौद्रिक नीति चाहिँ आउँछ भन्ने हाम्रो आओस् भन्ने हाम्रो विश्वास पनि छ। र त्यो सेक्टरमा अहिले हाम्रो युवाहरूको विशेष रुचिहरू पनि भइरहेको कारणले र हाम्रो जुन खालको जियो कन्डिसन छ, जियो के अरे यो जियोग्राफिकल कन्डिसन छ, ल्यान्डलकनेस छ र जसले गर्दाखेरि हाम्रो चाहिँ प्रोडक्ट्सहरू खास गरेर म्यानुफ्याक्चरिङ गुड्सहरू चाहिँ हामीलाई अब एक्सपोर्टै गर्छु भन्दाखेरि पनि ट्रान्सपोर्टेसन लगायतको हिसाबले गर्दाखेरि हामीलाई एकदमै कस्टलियर भएर हामी चाहिँ लेस कम्पिटेटिभ भइरहेछौँ भने IT जस्तो सफ्ट सेक्टरमा हामीले गऱ्यौँ भने वास्तवमा त्यसको लागि चाहिँ हामीले हाम्रो ओन क्लिकमा नै हाम्रो प्रोडक्ट चाहिँ युरोप अमेरिकामा एक्सपोर्ट हुन्छ भने हामीलाई त्यो ह्यासल्स थ्रु जान पनि परेन। त्यसैले मलाई लाग्छ IT चाहिँ हाम्रो लागि एउटा गेम चेन्जिङ सेक्टर पनि हुनसक्छ। त्यसलाई सपोर्ट गर्ने हिसाबले पनि मौद्रिक नीति आओस् भन्ने चाहिँ हाम्रो ऊ छ। त्यो सँगसँगै अब हामीले यो एनआरएनहरूलाई पनि अलिकति यहाँनिर चाहिँ पैसाहरू ल्याउन सक्ने खालको एफडिआई एट्र्याक्सन गर्ने आफ्नो ठाउँमा छ, एनआरएनहरूलाई पनि नेपालमा लगानी गर्ने वातावरणहरू निर्माण गरौँ। विदेशको लगानी स्वदेश के विदेशको आम्दानी स्वदेशको लगानी भनेर एक खालको नारा पनि हामीले दिएका छौँ, त्यसलाई पनि सघाउ पुगोस् भन्ने चाहिँ हाम्रो छ। सँगसँगै यो अब नेपालीहरू सबै बाहिर जाने मात्रै भन्दा पनि त्यो रिटर्नीहरू छन्, उनीहरूलाई यहीँ फर्केर विदेशमा सिकेको ज्ञान सिप क्षमता चाहिँ यहीँ नै उपयोग गर्न सक्ने किसिमको चाहिँ हामीले नीतिहरू ल्याउन सक्यौँ भने त्यसबाट चाहिँ पनि स्वरोजगार सिर्जना गर्न सकिन्छ। आगामी आर्थिक वर्ष नै त्यस किसिमको 1 लाख रिटर्नीलाई चाहिँ स्वरोजगार बनाइने छ भन्ने खालको विभिन्न यस्तो खालको चाहिँ हामीले कार्यक्रमहरू अनाउन्स गरेका छौँ। अब मैले यो सबै कुराहरू यहाँ रिपिट गरेर गर्न पनि चाहन्न, तर मोटामोटी चाहिँ हाम्रो बजेटले चाहिँ क्लियरली यो पोलिसीहरू हुन्छ, यो प्रायोरिटीहरू हुन्छ, यो सेक्टरहरूमा चाहिँ पोटेन्सियल छ र अहिलेको समस्याहरू पनि यस्तो भइरहेछ, केही प्यारेनियल समस्याहरू छन् भने हामीले केही न केही चाहिँ भनौँ पोलिसी चाहिँ क्लियर राखेका छौँ। मलाई लाग्छ त्यही पोलिसीलाई सपोर्ट हुने हिसाबले नै मौद्रिक नीति चाहिँ जारी गर्नलाई अर्थ मन्त्रालयको तर्फबाट सपोर्ट पनि हुनेछ र मलाई नेपाल राष्ट्रबाट पनि त्यो सहयोग आउने छ र हजुरहरूबाट पनि त्यो खालको इनपुट र सहयोगहरूको अपेक्षा गर्छौँ। मान्य पूर्णबहादुर तामाङज्यूले भन्नुभयो अब अर्थ सचिवले कति पेमेन्ट गर्न सक्छ भन्ने, त्यो आज पनि मन्त्री हुनुहुन्छ भोलि पनि हुनुहुन्छ, किनभने भ्याकुम चाहिँ हुँदैन। त्यसैले सचिवले एक्लैले गर्ने भन्ने नेपाल सरकारले गर्ने हो। जुन सरकार चाहिँ हामी गभर्मेन्ट अफ the day भन्छौँ, जुन सरकार छ उसैको पोलिसी अनुसार कर्मचारीले काम गर्ने हो। त्यसैले त्यसमा फेरि सचिवले आफ्नो इन्डिपेन्डेन्टली गर्ने भन्ने चाहिँ हाम्रो कानुनले परिकल्पना गर्दैन, त्यही हिसाबले नै हामीले काम गर्दैछौँ। अब जहाँसम्म यो पुँजीगत खर्चको जम्मै अर्थमा रोकियो भन्ने जस्तो छ नि, यो अलिकति बुझाइमा गलत छ। जस्तो म के भन्ने निवेदन गर्न चाहन्छु, गएको यो चालु आर्थिक वर्ष हामीले भौतिक पूर्वाधार मन्त्रालयलाई 130 अरब चाहिँ क्यापिटल बजेट छुट्याएको छ। त्यो 130 अरब बजेट खर्च गर्नलाई अर्थ मन्त्रालयले कहाँ रोक्छ र? रोक्दैन नि। जुन 130 अरब बजेट दिएको छ त्यो बजेटमा कुनै बाटोमा मध्यपहाडीमा यति अथवा मदन भण्डारीमा यति अथवा पूर्व पश्चिममा यति अथवा यसमा यति, त्यो भित्र त्यो बजेट डिसिप्लिनमा बसेर खर्च गर्नलाई त हामी कहाँ आउनै पर्दैन नि। त्यो त संसदले पास गरिदिएको हो, हजुरहरूले पास गरिदिनु भएको हो। यो अलिकति बुझाइ पनि के भयो भने सबै कुरा चाहिँ अर्थमा जाऊ अर्थमा जाऊ अर्थमा जाऊ भन्दा अर्थ अलिकति अब बक पासिङ हो अथवा के हो, अलिकति चाहिँ यो अलिकति बुझाइ गलत भयो। यो बुझाइ चाहिँ नराखिदिनु म सविनय अनुरोध गर्छु, किनभने बजेटभित्र भएको रकम खर्च गर्नलाई अर्थ मन्त्रालयमा आइराख्नु पर्दैन। दोस्रो कुरा, यसपालि अलिकति किन अलमल भयो, असारमा किन अलमल भयो अथवा यति फाइल किन भयो? यसपालि बजेट वक्तव्यमा अब नेपाल सरकारले तत्कालीन अवस्थामा असार महिनामा रकमान्तर गर्ने छैन भनेर बजेटमा पर्यो, वक्तव्यमा आयो। अब बजेट वक्तव्यमा आइसकेपछि अब हामीलाई पनि अब किनभने त्यो त गभर्मेन्टको पोलिसी भयो, अब गर्नै नसक्ने अवस्था भयो। त्यही पनि हजुरहरू सबैको चाहिँ अब यो कुराहरू सुन्दा र पुरानो ब्याकलगहरू सुन्दाखेरि होइन यो त नीतिगत सहजीकरण गर्नुपर्छ भन्ने हिसाबले हामीले फेरि त्यसलाई होइन यो त गर्नुपर्ने रहेछ, यो सम्भावनै भएन, किनभने कतिपय आयोजनाको रकम बच्दो पनि रहेछ, कतिपयमा सर्टफल पनि हुँदो रहेछ, कतिपयमा हामीले स्रोत सुविधा पनि दिएको हुने रहेछ, त्यसलाई त मिट गर्नु पऱ्यो भन्ने हिसाबले फेरि केही कन्भिन्स गराएर हामीले सुरुमा हामीले चाहिँ नगराउनै भनेको हो। किन भन्दाखेरि अब बजेट वक्तव्यमा सरकारले यस्तो नीति लिन्छु भनिसकेपछि फेरि त्यसलाई चाहिँ तुरुन्तै तोड्छु भन्न जानु पनि भएन। तर यहाँहरूकै सबै व्यावहारिक विषयहरू हेर्दाखेरि अलिकति हामीले चाहिँ फ्लेक्सिबिलिटी गर्नुपर्ने रहेछ कि भन्ने हिसाबले त्यो पोलिसी सच्याउनतिर अथवा त्यसलाई चेन्ज गर्न लाग्यो। त्यसमा पनि धेरै क्वेसनहरू आए, फेरि पोलिसीभन्दा बाहिर गयो भन्ने हामीलाई त यो लामो समय छैन, नत्र भए एउटा जोक पनि याद थियो मलाई, अहिले भनिनँ मैले। तर जे गर्दा पनि सुख नहुने जस्तो भयो कि अब त्यो गर्दा पनि भयो नि, त्यो गर्दा पनि। तैपनि अहिले हामीले चाहिँ एकदम भरमग्दुर प्रयास गरेका छौँ। तर हामी एउटा अनुशासनमा बस्ने प्रयास गरिरहेका छौँ। अनुशासन के भन्दाखेरि अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता दिएको छ, त्यसमा हामीले चाहिँ निकासा गर्छौँ। सिर्जित दायित्व छ, त्यसमा हामीले निकासा गर्छौँ। कुनै कार्यक्रम संशोधनहरू गर्नुभयो त्यो गर्छौँ। तर अर्थ मन्त्रालयको स्रोत सुनिश्चितता बिना कुनै चाहिँ कार्यक्रमको लागि, कुनै आयोजनाको लागि एउटा एमाउन्ट तोकिएको छ, त्योभन्दा बाहिर गएर ठेक्का लागेको छ भने त्यो चाहिँ के भने अनफन्डेड लायबिलिटी भयो। त्यस्तो खालको अनफन्डेड लायबिलिटिजहरू हामीले चाहिँ भुक्तानी गर्न सक्दैनौँ। सायद मान्यज्यूले भन्नुभएको धेरै ब्याकलगहरू हुनसक्छ, अलिकति यो फिस्कल डिसिप्लिनभन्दा बाहिर बसेर चाहिँ ठेक्कापट्टा लगाउँदाखेरिको परिणाम पनि हो। नत्र भने हामी चाहिँ सकेसम्म यो पुँजीगत खर्च राखेर हामीलाई काम नै छैन। किन भन्दाखेरि यसले बजार चलायमान गर्छ, सबभन्दा हामीलाई राजस्व असुलीमा पनि यसले उत्तिकै योगदान दिन्छ, बजारमा डिमान्ड सिर्जना गर्छ भने अर्थ मन्त्रालयलाई केही इन्सेन्टिभ त हुनु पऱ्यो नि यसलाई रोक्नको लागि। त्यो रोक्ने इन्सेन्टिभ छैन, हामी राख्दैनौँ। हामी अहिले पनि वास्तवमा आज त्यहाँ धेरै नै चाप छ, अब त्यो कारणले गर्दा मैले योभन्दा धेरै चाहिँ भन्नु पर्दैन जस्तो लाग्छ। कतिपय कुराहरू हजुरहरूले नै बनाइदिनुहुन्छ, नियम कानुन हामीले पालना गर्नुपर्छ। अनि भोलि चाहिँ के हुन्छ, कर्मचारीले किन पालना गरिनस् भन्ने क्वेसन पनि हामीतिरै आउँछ। अब फलानु मितिदेखि चेक नकाट्ने भन्ने कानुनमा भएपछि अब हामीले फेरि जबरजस्ती गर्न पनि सक्छौँ, त्यो चाहिँ हामीले देखाउनुपर्छ। त्यसैले हामी चाहिँ सरकारको ऐन नियम नीतिभन्दा बियोन्ड गरेर गर्दैनौँ र त्यो रोक्नुपर्ने इन्सेन्टिभ छैन। मैले त्यति नै निवेदन हजुरलाई गरेँ। त्यसबाहेक अब यो मान्य विनोद चौधरीले अघि चाहिँ अलिकति अरू विषय अलावा एसएमइजहरू चाहिँ प्रेसरमा छन्, सानातिना व्यवसायहरू चाहिँ प्रेसरमा छन् भन्नुभएको छ। त्यो चाहिँ मलाई लाग्छ अब राष्ट्र ब्याङ्कको गभर्नर साहब गयो भने अरू साथीहरूलाई राख्नु भए हुन्थ्यो जस्तो लाग्छ, उहाँहरूलाई पनि बिदाई गरियो। राष्ट्र ब्याङ्कले अलिकति उहाँहरूलाई लगानी चाहिँ अलिकति एसएमइजहरूलाई अलिकति पुँजी प्रवाह गऱ्यौँ भने त्यो चाहिँ गर्न सकिन्छ, डिमान्ड क्रिएसन गर्न पनि सकिन्छ। खास एसएमइज भनेको स्वरोजगार हो कि स्वरोजगारीको लागि चाहिँ वास्तवमा एसएमइजलाई फोकस त गर्न नै पर्छ। त्यही कारणले गर्दा एसएमइज लगायतका प्रायोरिटी सेक्टरमा कर्जा प्रवाह गर्नकै लागि भनेर हामीले ब्याज अनुदान दिने पनि गरेका छौँ। आगामी आर्थिक वर्ष पनि 11 अरब रुपियाँ त हामीले ब्याज अनुदानलाई छुट्याएको पनि छ। त्यो खालको चाहिँ इन्डस्ट्रियल प्रोटेक्सन गर्नको लागि अब मान्य दीपक खड्का पनि हिँड्नुभयो जस्तो लाग्छ। उहाँले चाहिँ खर्च गर्न सकिएन, ब्याङ्कमा पैसा थन्कियो भन्ने कुरा अघि अब अलिकति चाहिँ मोनिटरी पोलिसीले केही न केही एड्रेस गर्छ होला। मान्य बम कुमारी मगरजीले पनि 40 अरब दिन बाँकी यही कुराहरू गर्नुभयो, सँगसँगै अघिको कुराहरू गर्नुभयो। अब मैले त्यसलाई दोहोऱ्याइनँ किनभने अर्थ मन्त्रालयमा थन्किएको भन्दा पनि यी समस्या त्यो हो नि, नत्र अरू चाहिँ थन्किने अवस्था चाहिँ छँदै छैन, हामीलाई इन्सेन्टिभ छैन। मान्य नारायणी शर्माले आइटीको विषयमा थप छलफल गर्नु भन्नुभएको छ, हामी यसमा चाहिँ तयार नै छौँ। हजुरहरूले अलिकति बरु आइटीको लागि अब सञ्चार मन्त्रालय लगायतको बरु विज्ञहरू निजी क्षेत्र पनि जसले यसमा गएर उहाँहरू समेतलाई राखेर गरौँ, त्यो गरौँ। यो भूकम्प पीडितहरूको कार्यविधि चाहिँ अहिले संशोधन भइसकेको छ, त्यसमा कुनै समस्या छैन। बिचमा अलिकति त्यो अमाउन्ट कति के गर्ने भन्ने हिसाबले संशोधन भएको हो, त्यो संशोधन भइ नै सकेको छ। त्यो अनुसार चाहिँ हामीले आगामी आर्थिक वर्षमा बजेट विनियोजन गरेको छ। मान्य रामनाथ अधिकारीज्यूले राजस्व सङ्कलनमा ध्यान दिनुपर्ने भन्नुभएको छ। अहिले एकदम सबभन्दा हामीलाई भनौँ न ठुलो चाहिँ प्रेसिङ इस्यु नै राजस्व सङ्कलन 2 वर्ष विगत 2-3 वर्षदेखि कम नै भएको छ। पहिला पहिला हामी चाहिँ म फिल्डमै काम गर्दा पनि कहिलेकाहीँ अलि राजस्व बढी हुँदाखेरि बरु नेक्स्ट वर्ष पुग्दैन कि भनेर अलि जोगाएर राख्ने गर्थ्यौँ कार्यालय प्रमुखहरू हुँदा। अहिले चाहिँ अर्कै अलिकति हामीलाई अप्ठ्यारो छ, त्यसले गर्दा केही सुधार गर्नुपर्ने पनि छ, किनभने एक खालको स्ट्रक्चरमा हामी छौँ। अब 30 वर्ष जति त्यही स्ट्रक्चरमा 20-30 वर्ष एउटै स्ट्रक्चरमा गएपछि मलाई लाग्छ त्यो स्ट्रक्चरमा केही परिवर्तन केही सुधारहरू गर्नुपर्ने हो कि। यसपालि हामीले गएको वर्ष कर सुधार आयोग पनि गठन गऱ्यौँ, त्यहाँको केही सुझावहरू पनि प्राप्त भएका छन्, त्यसलाई पनि हामी चाहिँ लागू गर्दै जान्छौँ। हामी जनता मैत्री मैत्री नीति अघि भनि नै सक्नुभयो। अब मान्य छिरिङ लामाले भन्सारमा चुहावट धेरै भयो भनेर चाहिँ भन्नुभएको छ। चुहावट नियन्त्रण गर्ने हाम्रो मेकानिजमहरू पनि छन् र हामीलाई हजुरले भनेकै जस्तै त्यो पाप लाग्ने काम छुट छैन, त्यसमा हामी कुनै पनि कसैलाई पनि अलाउ चाहिँ गर्दैनौँ, धेरै सिरियसली भन्नुभएको थियो। मान्य नारायण आचार्यले अब पुँजीगत खर्च 100% किन गर्न सकिएन, कसरी गराउन सकिन्छ भन्नुभयो। यसमा थप छलफल पनि गरौँ, यसका केही नीतिगत सुधारहरू गर्नुपर्ने अवस्थाहरू पनि छन्, त्यो गऱ्यो भने गर्न नसकिने भन्ने चाहिँ हुँदैन। तर हाम्रो आफ्नै अघि नै मैले सुरुमा निवेदन गरेको छु, केही चाहिँ स्ट्रक्चरल बोटलनेक्सहरू छन्, त्यसलाई चाहिँ अलिकति सुधार गऱ्यौँ भने गर्न नसकिने होइन। र यो सामाजिक सुरक्षा लगायतका भत्ताहरूको विषयहरू हामीले अहिले पनि अब थप नपुग भएका चाहिँ यो बिरामीहरूले पाउने भत्ताहरू, सामाजिक सुरक्षाका भत्ताहरूदेखि सबै हामीले निकासा गरेका छौँ। स्थानीय स्तरमा जाने सामान्यकरणको पैसा पनि हामीले क्याबिनेट निर्णय गराएर त्यो गरी पनि सकेका छौँ, भुक्तानी गरेका छौँ। अब अघि माननीय पूर्ण तामाङले 3000 गाडी आयो, अब त्यो मूल्यमा चाहिँ गरेकै गरेन भने बजार नियन्त्रण चाहिँ अलिकति स्थानीय प्रशासनले पनि गरिदिनु पर्ने भयो, किन भन्दा अर्थ मन्त्रालयको भन्दा पनि यो चाहिँ वाणिज्य विभाग, वाणिज्य मन्त्रालय र स्थानीय प्रशासनले पनि मूल्य चाहिँ अलिकति चेक जाँच गरिदिने अवस्था चाहिँ त्यहाँबाट होस् भन्ने चाहन्छु। मोटामोटी यिनै विषयहरू हुन् र थप हजुरहरूले बोलाउनु भयो भने फेरि थप विषयमा चाहिँ छलफल गर्न हामी जहिले पनि उपस्थित हुन्छौँ र हामी चाहिँ सकेसम्म सरकारको नीति कार्यक्रमलाई।